जबसम्म पत्र आउँदैन हामी छोड्नेवालामा छैनौँ। जब एउटा पत्र, जब 2 मिनटको पत्र सेन्ड गर्यो भने हाम्रो फोनमै बज्छ। एउटा पत्र काट्दा किन यत्रो गाह्रो?
आज छोड्यो भने छोडे छोडै हुन्छ, आज छोड्यो भने छोडे छोडै हुन्छ।
आज त छोड्दै छोड्दैन, आज त निर्देशन जसरी नै हुन्छ यहाँ।
यो कुरा यहीँ सिद्धिन्छ।
कृपया प्रहरी साथीहरूले माथि अलिक प्रेसर दिनु होला है। पानी आउँदैछ, हामी त पानी छाताको व्यवस्था छ हामीलाई, तपाईँहरू भिज्नु होला है। पुग्यो भने हामी त तपाईँहरूलाई छाता पनि दिन्छौँ, तर तपाईँहरू भिज्नु होला।
आज आर्मी
पत्र चाहियो सर, पत्र पत्र
लाएर फर्काएर यो गरिब गुर्जा मार्न लागेको होइन र? कस्तो धम्काउनु हो
त्यसको लागि हामीले पहल गरेका छौँ होइन, सम्बन्धित मान्छेलाई हामीले भनेका छौँ। जस्तो यो तपाईँले भने जस्तै मोहन विक्रम कार्की सरलाई भनेका छौँ, मोहन विक्रम कार्की सरले कुरा गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामी पहल गर्दैछौँ तपाईँकै लाइनमा होइन। जबसम्म चाहिँ नि पर्सि वार्ता हुँदैन, वार्ता नहुने बेलासम्मको लागि चाहिँ ब्लास्टिङको हकमा नगर्ने भन्ने हिसाबले हामी त्यहाँ कुरा गर्दैछौँ, उहाँले कुरा गर्दै हुनुहुन्छ। अब त्यसको हामीले सकेसम्म गरिरहेको छौँ, तर तपाईँले यसरी बाटो चाहिँ बन्द नगर्नु कि
होइन सर, 5 मिनटभित्रमा लेख्न लगाइदिनुहोस्।
होइन। यस्तो त कस्तो त कुरै बुझेन यार तपाईँले।
पत्र आउनु पर्यो। यत्रो जनता
तपाईँको एउटा लेयर छ नि त्यहाँ त लेयर लेयर छ नि त, त्यहाँ त लेयर लेयर छ कि एउटा लेयरले एकजना मान्छेले सट्टै त्यो गरिहाल्ने त होइन नि त। अनि त्यहाँ काम हुँदै गर्दाखेरि प्रगति हुँदै गर्दाखेरि यसरी बाटो त बन्द नगरौँ न।
यहाँ पनि अनि सर, अनि यहाँ पनि एकजना मान्छेले हुन्छ भनेर छोड्ने कुरा होइन नि त सर।
अहिले साइड
अनि यहाँ पनि एकजनाले
होइन सर,
यसो गरौँ न,
छोडिदियो भनेर हुने कुरा होइन नि त। यहाँ त कुर्छ अहिले हाम्रो, हामीलाई त होइन
हामीले यहाँबाट छोड्ने साथै हाम्रो यो पीडितहरू सबै घर जान्छ सर, होइन?
यसो गरौँ न।
हामीले त्यो घर छोडिदियो भनेर हामीलाई हानिहाल्छ नि।
के गरौँ भने अहिले के गर्ने भने अहिले के गरौँ, अलिकति थोरै साइड लागेर
अनि मार्दैन त हामीलाई भोलि। दिनौँ गर्न सक्दैन नि सर हामीले। होइन, हामीले दिनौँ गर्न सक्दैन आन्दोलन। त्यो वार्तामा त यहाँ आउने हो, हामी त उता जाँदैनौँ।
सबैलाई गर्ने हो,
भोलि वार्तामा पनि यहीँ आउनु पर्यो, हामी त उता जाँदैनौँ। जिल्ला हामी जाने कुरा छैन।
छाता
सार्वजनिक सुनाइ फेरि हुनु पर्यो, यहाँ प्रत्यक्ष प्रभावितहरूको कुरा सुन्नु पर्यो।
छाता 10वटा उता दियो, 40वटा हामी
ठुलो ठालुको मात्रै कुरा सुनेर बसेर हुन्छ र?
के रे
10वटा उता दियो, 40वटा हामी प्रशासन साथीहरूलाई, उहाँहरू पनि भिज्छ फेरि।
कसले त? हामी दुखे बसेको किसानीको कुरा सुन्ने चाहिँ कसले? गाउँठाउँमा बसेको छ, गाउँठाउँमा बस्या भिरमाथिको जग्गा छ हाम्रो।
धार
अब भिरमाथिको जग्गा आज जान्छ कि भोलि जान्छ भनेर तरस तरसमा बसिरहेको बेलामा झन् आज आएर कालिका हाइड्रो पावरले सुरुङ खन्दै लगेको छ। हाम्रो घर नजिकै, हाम्रो घर मुन्यानाबाट सुरुङ खन्दै लगेको छ। हाम्रो ब्लास्टिङ हान्दा हान्दा अहिले घर चर्केर गइरहेछ। घर चर्केको छ भनेर भन्यो भनेदेखि हेरेर मात्रै बस्छ, केही गर्दैन, कसैले केही गर्दैन। हाम्रो वडा अध्यक्षले पनि केही पनि गरेन। हाम्रो वडा अध्यक्षको नाम श्यामबहादुर तामाङ हो, तर केही गरेन, हामीलाई केही सम्झौतै गरेको थिएन। आज आएर घर मुनि मुनि सुरुङ गइरहेको छ, कसैले वास्ता गर्दैन।
पहिला ब्लास्टिङ नपड्काउने भनेको थियो होइन त?
नपड्काउने भनेको थियो, नपड्काउने के हो नि ल्याएको थियो, यस्तो सिङ जस्तो ल्याएको थियो दुइटा, हो त्यसले नै खोप्दै लाने भनेको थियो।
हजुर,
आज आएर ब्लास्टिङ पड्का पड्कै घर दुर दुर थर्किन्छ, कतिचोटि त तर्सेर पनि बाहिर निस्किन्छ।
बच्चाहरूको मानसिकता ठिक छ त? तपाईँहरूको त्यहाँ ब्लास्टिङ गर्दै गर्ने क्रममा यो बाबुहरूको मानसिकता ठिक छ?
बच्चाहरू तर्सिन्छन्, तर्सेर भाग्छन्,
भोलि मानसिकतामा हनन भयो भने त्यो कालिका हाइड्रो पावरले तपाईँको छोराको दिमाग फर्काइदिन सक्छ त?
फर्काउन सक्दैन, फर्काउन सक्दैन। यो गर्न खोज्या चाहिँ के हो, भन्न खोज्या चाहिँ के हो, हामीले केही बुझेको छैन। नबुझेको मान्छेलाई आज भुइँचालो आएर त हामीले कसरी जोगाएर राख्यौँ बालबच्चा भनेदेखि आज आएर फेरि यही मान्छेले नै मान्छेकै जिन्दगी बर्बाद गर्न लाग्यो,
घर जमिन सबै ध्वस्त हुन लाग्यो।
ध्वस्त हुन लाग्यो। भोटेकोशी हाइड्रोलै गरेर थर्का थर्कै गर्यो। हाम्रो जग्गा जमिन सबै यस्तो।